वाइड बडी विमान खरिद प्रकरणमा नैतिक जिम्मेवारी लिन मन्त्रीहरूलाई लेखा समितिको निर्देशन। पर्यटन सचिव देवकोटा र वायुसेवा निगमका महाप्रबन्धक कंसकारलाई भने कारवाही सिफारिस। सरकार र प्राध्यापक डाक्टर केसी बीचको सम्झौता कार्यान्वयनमा सत्तारूढ नेकपा सांसदको असहमति। संसदीय समितिमा विचाराधीन प्रतिवेदन तत्काल नसच्याए सत्याग्रह थाल्ने डाक्टर केसीको चेतावनी। उत्पादनको 2% सम्म धान खरिद गर्ने सरकारको घोषणा कार्यान्वयन भएन। लक्ष्य पूरा नभए पनि किसानले राम्रो मूल्य पाएको आपूर्ति मन्त्रालयको दावी। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको भेटको तयारी स्वरूप उत्तर कोरियाली नेता किम जोङ उन चीन भ्रमणमा। र शहीद स्मारक ए डिभिजन लिग आज सकिँदै 27 लाख पुरस्कार राशिको खप्तड गोल्ड कप पनि आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
संघीय संसदको सार्वजनिक लेखा समितिले वाइड बडी खरिद अनियमितता प्रकरणमा पर्यटन सचिव कृष्ण देवकोटा र नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारलाई निलम्बन गरी तत्काल भ्रष्टाचार अभियोगमा छानबिन थाल्न सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र पूर्व मन्त्रीहरू जीवन बहादुर शाही एवं जितेन्द्र नारायण देवलाई नैतिक जिम्मेवारी लिन निर्देशन दिँदै कानून सम्मत कारबाही गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। अवकाश प्राप्त सचिव शंकर प्रसाद अधिकारीलाई पनि भ्रष्टाचार अभियोगमा थप छानबिन गर्न समितिले निर्देशन दिएको छ। तत्कालीन पर्यटन सचिव एवं हालका गृह सचिव प्रेम राई भने वाइडबडी खरिद प्रक्रियामा निर्दोष रहेको निष्कर्ष समितिले निकालेको छ। समिति सभापति भरत शाहले निगमका तत्कालीन सञ्चालक समिति अध्यक्ष एवं पर्यटन सचिव शंकर अधिकारी सहित सञ्चालक समिति सदस्यलाई भ्रष्टाचार अभियोगमा छानबिन गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, उनी अघिका पर्यटन सचिव प्रेम राईको बदनियतपूर्ण भूमिका देखिएन, त्यसैले उनको हकमा केही बोलिएको छैन। भोलि भेटिएमा कानून बमोजिम कारबाही हुनेछ। उपसमितिले तयार पारेको प्रतिवेदन र हिजो लेखा समितिले गरेको निर्णयको माइन्युटको भाषा पनि निकै फरक देखिन्छ। उपसमितिको प्रतिवेदनमा दुई पूर्व मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने र बहालवाला मन्त्री अधिकारीमाथि बदनियत शब्द प्रयोग भएकोमा लेखा समितिले तिनैजनामाथि समान भाषा प्रयोग गरी कानून सम्मत कारबाहीका लागि लेखी पठाउने निर्णय गरेको छ। समितिले महालेखा परीक्षकको प्रतिवेदनको सम्प्रेषण र बेरुजु फर्स्यौटको जिम्मा लेखा उत्तरदायी अधिकृतका रूपमा मन्त्रालयका सचिवको प्रमुख दायित्व रहने समितिको निष्कर्ष छ। सचिव समेत निगमको अध्यक्ष रहेको अवस्थामा अनियमित रूपमा विमान खरिद प्रक्रिया अघि बढ्दा पनि विभागीय मन्त्रीका रूपमा यथेष्ट सतर्कता नअपनाएको आरोप समितिले लगाएको छ। मन्त्रीहरूको कार्यक्षेत्र र कार्यशर्तका सम्बन्ध पुनरावलोकन गरी सरकारलाई निर्देशन दिने भनी निर्णयको मस्यौदामा भएकोमा यसलाई हटाइएको छ। उपसमितिको प्रतिवेदनमा भने रकम भुक्तानी गर्न मन्त्री अधिकारीले बदनियतपूर्वक मिलेमतो गरेको देखिँदा जिम्मेवारीबाट पन्छिन नमिल्ने देखिएकाले प्रचलित कानून बमोजिम कारबाही सिफारिस गर्न उल्लेख गरिएको छ।
यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा औल्याइए अनुसार वाइड बडी विमान खरिदमा भुक्तानी रोक्दा निगमको 9 अर्ब रुपियाँ जोखिममा पर्न सक्ने भएकाले त्यसो नगरेको भन्दै आफ्नो बचाउ गर्नुभएको छ। संसदको लेखा समितिले वाइड बडी खरिदमा मन्त्री अधिकारीले भुक्तानी नरोकेकोमा कारवाहीका लागि सिफारिस गरेको प्रतिवेदन हिजो पारित गर्नुअघि सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले भन्नुभयो, सर्वोच्चको फैसला अवज्ञा गर्दै मसँग आदेश दिने कुनै आधार थिएन। भुक्तानी रोकेको भए सो कदम सर्वोच्चको आदेश विपरीत हुने थियो। वाइड बडी खरिदका लागि नेपाल वायुसेवा निगमले जारी गरेको आरएफपी अनुसार प्रस्ताव मूल्याङ्कन भइरहँदा 11 प्रस्तावक मध्येको केजेटी इन्भेस्टमेन्टका प्रतिनिधिले आरएफपी कानून विपरीत भएकाले परमादेश माग गर्दै 2073 साल पुस 1 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै एक वर्षपछि 2074 साल मङ्सिर 27 गते सर्वोच्चले बोलपत्र कानूनको अख्तियारभित्र रहेको जनाउँदै केजेटीको रिट खारेज गरेको थियो। सोही फैसलालाई आधार देखाउँदै मन्त्री अधिकारीले सञ्चारकर्मीमाझ भुक्तानी रोक्न सकिने अवस्था नरहेको बताउनुभयो। सो फैसला आएको 3 महिनापछि आफू पर्यटन मन्त्री भएको जनाउँदै अधिकारीले भन्नुभयो, म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौता अनुसार दोस्रो र तेस्रो किस्ता भुक्तानी नगर्दा जहाज प्राप्त गर्ने तालिका अनिश्चित हुने थियो। रकम रोकिदिँदा यस्तो अवस्थामा भुक्तानी भइसकेको 9 अर्ब जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुन्थ्यो? मन्त्री अधिकारीले निगम सुशासित स्वायत्त संस्था रहेको र त्यहाँ नीति निर्माण गर्ने सञ्चालक समिति भएको भन्दै आफ्नो कुनै कानुनी भूमिका नरहेको पनि बताउनुभयो। विभागीय मन्त्री भएकाले नैतिक जिम्मेवारीबाट आफू नभागेको र निगमको बजार आक्रामक बनाउँदै यसको हिस्सा 60% चाँडै पुर्याउन मन्त्रालय र आफू लागिरहेको उहाँको भनाइ थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। खड्काले 18,66,05,629 रुपियाँ गैरकानूनी आर्जन गरेको अभियोग अख्तियारले लगाएको छ। अख्तियारको आरोप पत्र अनुसार खड्काले 8,64,69,751 रुपियाँ मात्रै वैध रूपमा आर्जन गरेकोमा उहाँमाथि अनुसन्धान हुँदा 27,30,75,380 रुपियाँ जोडेको भेटिएको छ। वैध आमदानीको तुलनामा अस्वाभाविक सम्पत्ति थुपारेको अभियोगमा अख्तियारले खड्कामाथि मुद्दा चलाएको हो। आफूमाथि छानबिन थालेपछि खड्का विदेश गएको अख्तियार स्रोतले जनाएको छ। खड्काले 6 वर्षको अवधिमा 7 करोड 44 लाख आर्जन गरेको अख्तियारको दावी छ। यसअघि इन्जिनियरका रूपमा सेवा सुरु गरेदेखि सडक विभागको सुपरिन्टेन्डेन्ट इन्जिनियर उपसचिव स्तरबाट अवकाश हुँदासम्म उहाँले 1 करोड 20 लाख आर्जन गर्नुभएको थियो। उहाँ पछिल्लो समय आयल निगमको कार्यकारी निर्देशक हुनुहुन्थ्यो भने त्यही समय जग्गा खरिद अनियमिततामा मुछिनु भएको थियो।
सरकार र प्राध्यापक डाक्टर गोविन्द केसी बीचको सम्झौता कार्यान्वयनमा सत्तारूढ नेकपाका सांसदले असहमति जनाएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य उपसमितिमा हिजो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिवेदनमाथि छलफलका क्रममा नेकपा सांसदले केसीसँग भएको सम्झौता हुबहु राख्न नसकिने दावी गरेका हुन्। उपसमितिले बहुमतबाट पारित गरेको प्रतिवेदन हिजो समिति बैठकमा पेश गरिएको थियो। कंग्रेस सांसदले भने साउन 10 गते सरकारसँग गरिएको सम्झौता अक्षरशः विधेयकमा समेटिनुपर्ने बताएका छन्। बैठकमा नेकपा सांसद योगेश भट्टराईले संसदले विवेकसम्मत तरिकाले निर्णय गर्न पाउनुपर्ने बताउनुभयो। सम्झौताको सकारात्मक पक्षलाई विधेयकमा राखिएकाले जस्ताको त्यस्तै पारित गर्नुपर्ने उहाँको अडान थियो। कांग्रेस सांसद गगन थापा र चित्रलेखा यादवले प्रतिवेदनमा 5वटा फरक मत दर्ता गराउनु भएको छ। समिति र उपसमितिमा चिकित्सा शिक्षा विधेयकमाथि 25औं पटक छलफल हुँदा पनि विवाद यथावत छ। विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सिटिभिटीको कार्यक्रम फेज आउट गर्ने, चिकित्सा शिक्षा विश्वविद्यालय र मेडिकल शिक्षालाई 10 वर्षभित्र नाफारहित बनाउने विषयमा सत्तापक्ष र विपक्षी सांसदको मत बाझिएको छ। प्रस्तावना उपत्यका बाहिर मेडिकल कलेज सञ्चालन गर्ने र सिटिभिटीका स्वास्थ्य सम्बन्धी प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्ने विषय केसी र सरकार बीचको सम्झौतासँग सम्बन्धित छ। विधेयकको दफा 13 को उपदफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि यो ऐन प्रारम्भ भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन, तर ऐन प्रारम्भ हुनुअघि सम्बन्धन पाइसकेका आशयपत्र लिई मापदण्ड पूरा गरेका उपत्यका बाहिरका शिक्षण संस्था स्थापनाको हकमा बाधा पर्ने छैन भन्ने प्रावधान पारित गरिएको छ। उपत्यका बाहिरको हकमा भने ऐन जारी भएपछि बन्ने चिकित्सा शिक्षा आयोगले चाहे अहिले रहेका विश्वविद्यालयबाट सम्बन्धन दिन सक्ने व्यवस्था गरिएको छ। उपत्यकाभित्र कम्तीमा 10 वर्ष मेडिकल कलेजले नयाँ सम्बन्धन पाउने बाटो बन्द भएको छ। सो प्रावधानका कारण झापाको बीएनसी मेडिकल कलेजले त्रिभुवन वा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिन सक्नेछ। यो प्रावधान सरकार र केसीको सम्झौता विपरीत छ। सम्झौतामा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नसक्ने उल्लेख छ। यसैबीच चिकित्सा शिक्षा र सेवा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँगको सम्झौता विपरीत संसदीय उपसमितिबाट पारित प्रतिवेदन अविलम्ब नसच्याए सत्याग्रह गर्ने चेतावनी दिनुभएको छ। शिक्षा तथा स्वास्थ्य समितिकी सभापतिले सार्वजनिक रूपमै सम्झौता अनुरूप विधेयक पारित हुने भनेकाले आफूले सत्याग्रहका कार्यक्रम एक साताका लागि सारे पनि हालको स्थितिमा समय सीमा अगाडि नै सत्याग्रह गर्न बाध्य हुने उहाँले बताउनुभयो। डाक्टर केसीद्वारा हिजो जारी विज्ञप्तिमा 15औं सत्याग्रहका बेला संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकमा निश्चित संशोधनसहित पारित गर्ने, उपत्यका बाहिर विभिन्न ठाउँमा सरकारी मेडिकल कलेज खोल्ने लगायतका बुँदामा सम्झौता भएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, तर चिकित्सा शिक्षा विधेयक अघि बढाउने क्रममा संसदीय उपसमितिमा तथाकथित साम्यवादी शीर्षस्थ नेताहरू र उपसमितिका सांसदले चलखेल गरेर सम्झौता भएका जनतामुखी र विद्यार्थीमुखी बुँदा हटाएर माफियामुखी बुँदा हाल्दै विधेयक पारित गरेकोमा गम्भीर ध्यानाकर्षण भएको छ।
सरकारले सोचे अनुसार गर्ने हो भने सिंहदरबारभित्रका मन्त्रालय एकै नासका बन्नेछन्। सबैको बाहिरी रूप एकै बन्नेछ। 21वटै मन्त्रालयलाई पुरानो सिंहदरबारको मूल कला र स्वरूपसँग सुहाउने स्वरूप दिइनेछ। सिंहदरबारको पर्खाललाई पनि कलात्मक र सुन्दर बनाइनेछ भने पर्खाल बाहिर झिलिमिली बत्ती बल्नेछन्। चारै दिशाका प्रवेशद्वार कलात्मक, ऐतिहासिक र पुरातात्विक बनाइनेछ। संघीय प्रशासनिक केन्द्रलाई बुटिक रूप दिने सरकारको सोचाइ अधिकारीहरूले बताएका छन्। मन्त्रालयमा राति फ्लड लाइट लगाइनेछ।
भवनमा चुनाको साटो स्थायी रङ लगाइनेछ। भवनका छुट्टा छुट्टै पर्खाल र बगैँचा हुनेछन्। 2076-77देखि एकीकृत ठेक्का मार्फत परिषदका सबै बगैँचा व्यवस्थापन गरिनेछ। सडकमा रोड मार्किङ एवं क्याच I राख्न सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदका प्रवक्ता विनोद बहादुर कुँवरले सिंहदरबार ऐतिहासिक र कलात्मक देखियोस् भन्ने उद्देश्य रहेको बताउनुभयो। मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा गत साता भएको सचिवहरूको बैठकले बगैँचामा सिंचाईका लागि एकीकृत सिंचाई प्रणाली जोड्न ऊर्जा, जलस्रोत र सिंचाई मन्त्रालयलाई निर्देशन पनि दिएको छ। शहरी विकास मन्त्रालयले सन् 2030 पछि बनेका विक्रमसम्म 2030 पछि बनेका भवनलाई कलात्मक र पुरानो सिंहदरबारको मूल कला सुहाउँदो बनाउने र सौन्दर्य थप्न थालेको उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ज्यान मारेको अभियोगमा मुछिएका सांसद रेशम चौधरीलाई थुनामै राखेर मुद्दा प्रक्रिया अघि बढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। जिल्ला र उच्च अदालतको आदेश बदर माग राखी सर्वोच्च पुगेका चौधरीलाई साधारण तारिखमा छाड्ने सुविधा दिन सर्वोच्चले अस्वीकार गरेको हो। सर्वोच्चको आदेशमा भनिएको छ, पछि ठहरे बमोजिम हुने गरी मुद्दा पूर्वपक्षका लागि थुनामा राख्ने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलको आदेश मनासिब देखिँदा अन्यथा परिवर्तन गरिरहन परेन। फरक फरक किटानी जाहेरी, घटनास्थलमा उपस्थित प्रहरी कर्मचारी बयान र अन्य आरोपितको समेत बयानले रेशम चौधरीकै निर्देशनमा घटना भयो भनेको उल्लेख गर्दै सर्वोच्चले उनले कसुर गरेको भने विश्वास गर्न सकिने पर्याप्त र मनासिब आधार रहेको निष्कर्ष निकालेको हो। थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुरमा भएको हिंसात्मक घटनाका योजनाकारका रूपमा चौधरी लगायतलाई प्रहरीले कर्तव्य ज्यानको अभियोग अघि बढाएको थियो।
मानव तस्करी गरेको आरोप लागेपछि स्पष्टीकरणका लागि काठमाडौँ बोलाइएकी राजदूत लक्की शेर्पालाई राजनैतिक नेतृत्वले राजीनामा दिन सुझाव दिएको स्रोतले बताएको छ। गत वर्ष अस्ट्रेलियाका लागि राजदूत नियुक्त भई रवाना हुने क्रममा निजी चालक बनाएर लगेका व्यक्तिमार्फत पैसा उठाएको आरोप लागेपछि परराष्ट्र मन्त्रालयले छानबिन समिति बनाएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले छानबिन प्रतिवेदन अध्ययन भइरहेको आइतबार सम्पादकहरूसँग अनौपचारिक अन्तर्क्रियामा बताउनु भएको थियो।
केपी ओली नेतृत्वको अघिल्लो मन्त्री परिषदले 2073 साल साउन 7मा विदेशी टेलिभिजन च्यानलले नेपालमा विज्ञापन प्रसारण गर्न नपाउने नीति क्लिन फिड लागू गर्ने निर्णय गरेको थियो। अर्को सरकारले सो निर्णय कार्यान्वयन गरेन। हाल ओली नेतृत्वकै सरकारले तयार पारेको विज्ञापन नियमन गर्ने सम्बन्धी विधेयकमा क्लिन फिड कार्यान्वयन हुने अपेक्षा सरकारवालाले गरेका थिए। यो अपेक्षा र ओली नेतृत्वको पहिलेको निर्णय विपरीत विधेयकमा क्लिन फिड व्यवस्था गरेन। यसलाई छल्न घुमाउरो बाटो रोजेको छ। विधेयकमा भनिएको छ, क्लिन फिडका लागि सरकारले राजपत्रमा सूचना प्रकाशित गर्नेछ। सूचना प्रकाशित भएपछि मात्रै क्लिन फिड लागू हुनेछ। सरकारवालाहरूले भने सरकारले क्लिन फिड लागू नगर्न यस्तो चलखेल गरेको आरोप लगाउँछन्। नेपाल विज्ञापन संघका अध्यक्ष शशि रिजालले भन्नुभयो, विज्ञापन नियमन गर्ने विधेयक भएपछि विदेशी च्यानलको विज्ञापन पनि यसैले नियमन गर्नुपर्ने हो, तर यसलाई छल्न राजपत्रमा सूचना प्रकाशित गर्ने प्रावधान छ। यो प्रावधानले सरकारले क्लिन फिड लागू नगर्ने शंका बढाएको छ। उहाँले यही विधेयक संसदबाट पारित भएर ऐन बने लगत्तै क्लिन फिड लागू हुने व्यवस्था राखिनुपर्ने माग गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रस्तुत गरेका प्रगति विवरणको आलोचनामाथि सुगा र खामको तुलना गर्दै बचाउ गर्नुभएको छ। आइतबार व्यवस्थापिका संसदमा उहाँले प्रस्तुत गरेका तथ्याङ्कै गलत भएको भन्दै आलोचना भएपछि उहाँले त्यसको प्रतिवाद गर्नुभएको हो। प्रतिवादका लागि नेपाल चेम्बर अफ कमर्सको 68औं वार्षिक साधारण सभा उद्घाटनको मञ्च हिजो प्रयोग गर्नुभएको छ। उहाँले भन्नुभयो, न्यू रोडमा पहिले पहिले पिँजडामा सुगा राखिएको हुन्थ्यो, खामहरू पनि हुन्थे। सुगा हेर्न आउने मान्छेलाई एकुन्टा खाम निकालेर सुगाले दिन्थ्यो, जसमा उनीहरूको तौल र उचाइ लेखिएको हुन्थ्यो। हामीले पेश गरेको विवरण त्यो खाम जस्तो होइन। सुगाले हचुवाका भरमा दिएको खाम जस्तो नभई 5 फिट 5 इन्च नापेर तथ्य जे छ त्यही विवरण आफूले प्रस्तुत गरेको उहाँले दावी गर्नुभयो।
भरतपुर अस्पतालको नाममा 30 बिघा 11 कट्ठा 6 धुर जग्गा छ, तर 12 बिघा बाहेक बाँकी जग्गा अरूले नै उपभोग गर्दै आएका छन्। जग्गा प्रयोग प्रायले निशुल्क गरेका छन्। भाडा तिर्नुपर्नेले चल्तीको भन्दा निकै थोरै मूल्य तोकेका छन्। त्यही न्यूनतम रकम पनि समयमा नपाएको भरतपुर अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा 4 महिना पहिले मेडिकल सुपरिन्टेन्डेन्ट नियुक्त भएपछि डाक्टर कृष्णप्रसाद पौडेलले अस्पतालको लाल पूर्जा लिएर जिल्ला मालपोत कार्यालय पुग्नु भएको थियो। त्यो बेला उहाँ छागाबाट खसे झैं हुनुभयो। जतिबेला मालपोत कार्यालय प्रमुख लालकृष्ण पौडेलले अस्पतालको नाममा रहेको साविक भरतपुर 5 ग किता नम्बर 12 को पुरै जग्गा 72 सालको वैशाख 24 देखि ब्याङ्कले रोक्का राखेको जानकारी दिनुभयो। सोधीखोजी गर्दा पत्ता लाग्यो, भरतपुरको चितवन कलेज अफ मेडिकल साइन्सले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट ऋण लिएपछि पुरै जग्गा रोक्का भएको रहेछ। सीएमएसले भरतपुर अस्पतालको जग्गा भाडामा लिएर शिक्षण अस्पताल बनाएको छ। भाडाको जग्गा धितो राखेर ऋण लिएको थियो, तर जग्गा धितोमा नभएर यन्त्र उपकरणमा ऋण दिएको ब्याङ्कले जानकारी गराएको छ।
परीक्षामा बस्ने प्रत्येक विद्यार्थीको नतिजा उत्तर पुस्तिका जाँचकीका हातमा हुन्छ। वर्षभरि पढेर विद्यार्थीले लेखेका कुरा ठिक बेठिक के छन् भनेर जाँच्ने नम्बर दिने जाँचकीले नै विद्यार्थीसँग पैसा लिएर पास गराउन थाले भने परीक्षाको महत्व के होला? पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको ब्याचलर्स इन पब्लिक हेल्थ स्नातक तह चौथो सेमेस्टरको उत्तर पुस्तिका जाँच्नेले नै विद्यार्थीसँग पैसा लिएर उत्तीर्ण गराउने गरेको भेटिएको छ। पैसा लिएर विद्यार्थी उत्तीर्ण गराएको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँले खेमराज शाही र अर्जुन भाटलाई पक्राउ गरेको छ। गत भदौमा भएको परीक्षाको उत्तर पुस्तिका जाँच्दा अनुत्तीर्ण भएका विद्यार्थीसँग रकम असुलेर उनीहरूले उत्तीर्ण गराएको प्रहरीको आरोप छ।
अब समाचार संक्षेपमा। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आगामी फागुनमा गर्न त्रिभुवन विश्वविद्यालयले देशभरका आङ्गिक क्याम्पसलाई निर्देशन दिएको छ। त्रिवी मातहतका 60 क्याम्पसमा हरेक 2-2 वर्षमा सोभी निर्वाचन गर्ने प्रावधान छ।
बाल यौन दुराचार आरोपमा क्यानेडियन प्रहरीले 62 वर्षीय क्यानेडियन नागरिक पौल म्याकर्थीलाई पक्राउ गरेको छ। नेपालको एक बाल आश्रममा स्वयंसेवकका रूपमा काम गरेर मध्य डिसेम्बरमा फर्के लगत्तै उनीमाथि क्यानाडा बोर्डर सर्भिस एजेन्सीले अनुसन्धान सुरु गरेको थियो।
प्रदेश 3 को सरकारले गत मङ्सिर 4 गतेदेखि लागू गरेको नदीजन्य पदार्थ कार्यविधि लागू गर्न सकेको छैन। धादिङका क्रसर तथा बालुवा प्रशोधन उद्योगहरूले जिल्ला समन्वय समितिको निर्देशनको अवज्ञा गर्दै पुरानो स्टक रित्याउनुको साटो उल्टै वर्ष दिनलाई पुग्ने जम्मा गर्दै आएका छन्।
संसदको कृषि सहकारी तथा प्रकृति स्रोत समितिले पोखरी हडपी ठमेलमा बनाइएको छाया कम्प्लेक्सको छानबिन गर्ने भएको छ। समितिका सभापति पूर्ण कुमारी सुवेदीले कम्प्लेक्सबारे छानबिन गर्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धान रोप्ने बेलामा सरकारले उत्पादनको 1 देखि 2% खरिद गर्ने आश्वासन किसानलाई दिएको थियो। धान काटिसक्ने बेला सरकारले त्यो आश्वासन पूरा गरेन। सरकारले पहिलो पटक धानको समर्थन मूल्य कार्यान्वयन गर्दै चालु आर्थिक वर्षमा कुल उत्पादनको 1 देखि 2% खरिद गर्ने बताएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 56,10,000 टन धान उत्पादन भएको छ। 1%लाई आधार मान्दा सरकारले 56,000 टन खरिद गर्नुपर्थ्यो। धान खरिद गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य संस्थानलाई जिम्मेवारी दिएको छ। संस्थानले हालसम्म जम्मा 84,755 क्विन्टल धान खरिद गरेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले खरिद प्रक्रिया जारी भए पनि लक्ष्य नभेटिने स्वीकार गर्नुभयो। सरकारले लक्ष्य अनुसार खरिद गर्न नसके पनि किसानले राम्रो मूल्य पाएको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, मुख्य उद्देश्य किसानले राम्रो मूल्य पाउन् भन्ने हो। मूल्य तोकेपछि राम्रो मूल्य पाएका छन्। चालु आर्थिक वर्षमा संस्थानले आफ्नो बजेटबाट मात्रै 35,000 टन खरिद गर्ने जनाएको थियो। सो धान खरिद गर्न 91 करोड 86 लाख रुपैयाँ विनियोजन गरेको छ।
3 महिनामा व्यावसायिक उत्पादन गर्ने लक्ष्य राखेको शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेडले 22.2 मेगावाटको माथिल्लो चाकु ए आयोजना प्रभावितका लागि 14 करोड 76 लाख 40 हजार रुपियाँ बराबरको 14,76,400 किता साधारण सेयर बिक्रीमा ल्याएको छ। कम्पनीले धितोपत्र बोर्डबाट गत 10 गते सेयर निष्कासनको अनुमति पाएको थियो। कम्पनीले 15 दिनको म्याद राखेर आगामी 27 गतेदेखि सेयर निष्कासन गर्नेछ। सो सेयर प्रभावित साबिक गाविसहरू फुलपिङकट्टी, मार्मिन, गाती, मानेश्वरा, रामचे, पाङ्ग्रेटार, टेकानपुर र धुस्कुनका बासिन्दाले आइपिओ सेयरका लागि आवेदन दिन पाउनेछन्। प्रभावितले 50 देखि 7,380 किता सेयरका लागि आवेदन लिन पाउनेछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आगामी सम्मेलनबारे छलफल गर्न उत्तर कोरियाली नेता किम जोङ उन चीन पुग्नु भएको छ। किमको 3 दिने भ्रमणका क्रममा अमेरिकासँग हुने वार्ताको मस्यौदामाथि छलफल हुने अनुमान गरिएको छ। गत जुनमा राष्ट्रपति ट्रम्पसँगको भेट अघि समेत नेता किमले बेजिङमा राष्ट्रपति सी जिनपिङसँग छलफल गर्नुभएको थियो। अमेरिकाले समेत सम्मेलन अघि दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग भेटेर रणनीति तय गर्ने पक्का भएको बीबीसीले उल्लेख गरेको छ। श्रीमती री सोलजुसँगै नेता किम अति सुरक्षित मानिने बख्तरबन्द रेलमा बेजिङ पुग्नु भएको हो। उत्तर कोरियाको मुख्य व्यापारिक साझेदार चीन उसको प्रमुख कूटनीतिक साझेदार समेत हो। अमेरिका र उत्तर कोरियाली नेताबीचको वार्ता छिट्टै हुने भनिए पनि समय र स्थान भने तय भइसकेको छैन।
अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कारको तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल आज धनगढी रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक टिम सुदूरपश्चिम 11ले जनाएको छ। एन्फाको वर्गीकरणमा क स्तरको यस प्रतियोगितामा नेपालका 12 उत्कृष्ट फुटबल टिम सहभागी हुनेछन्। उद्घाटन खेल आयोजक टिम सुदूरपश्चिम 11 र मेची नेत्रालय काकडभिट्टा झापा बीच हुनेछ। झापाको टिम आयोजना स्थलमा हिजो पुगिसकेको छ। अन्य टिम आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। माघ 5 गतेसम्म हुने प्रतियोगितामा A division club Manang Marsyangdi, Sankata, three star, Chyasal, Nepal police, एपीएफको सहभागिता रहनेछ। विदेशी टिममा दिल्ली एएफसी र फ्यामिली क्लब क्यामरुनको सहभागिता रहने आयोजकले जनाएको छ। मुफसलका Morang 11 football training centre Jhapa, Gorkha boys र रूपन्देहीले प्रतिस्पर्धा गर्नेछन्।
यसैबीच शहीद स्मारक ए डिभिजन लिग फुटबलको 42औं संस्करण भने आज सकिँदैछ। गत असोज 13 गते सुरु भएको लिगको अन्तिम दिन आज विभिन्न दुई खेल हुनेछन्। आज लिग च्याम्पियन मनाङ मर्स्याङदीले फ्रेन्च क्लब र न्युरो टिम एनआरटीले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्नेछ। आजका दुवै खेल दिउँसो 2 बजे सुरु हुनेछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा फ्रेन्च विरुद्ध मैदान उत्रदा मनाङको लक्ष्य 13औं जितसँगै 100% नतिजासँगै लिगमा अर्को कीर्तिमान बनाउनुहुनेछ। फ्रेन्च भने तेस्रो जितसँगै एक स्थान सुधारको योजनामा रहेको छ। हलचोक स्थित एपीएफ मैदानमा एनआरटी र ब्रिगेड भने अन्तिम खेलमा जित निकाल्दै लिगको सुखद अन्त्य गर्ने योजनामा रहेका छन्। पुछारमा रहेको एनआरटीलाई तालिकामा कम्तीमा 2 स्थान गर्ने अवसर रहँदा एनआरटी विरुद्धको जितले ब्रिगेडको वरीयतामा कुनै प्रभाव पर्ने छैन। झन्डै 5 वर्षपछि भएको ए डिभिजन लिग फुटबलमा 3 विभागीय सहित 14 टोली सहभागी छन्। रेलिगेसन नहुने लिगमा आजका दुई खेलपछि 91 खेल लामो लिग औपचारिक रूपमा सकिनेछ। मनाङ मर्स्याङदीले लिगको उपाधि हात पार्दा सङ्कटा दोस्रो र थ्री स्टारले तेस्रो स्थानमा रहँदै यो सिजनको अन्त्य गरेका छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।